पूर्णबहादुरको सारङ्गी नेपाली चलचित्र उद्योगका लागि निसन्देह एक अमूल्य उपहार बनेर आएको छ, जसले नेपाली समाजको सजीव चित्रणलाई चलचित्रमा उतार्नुको साथै मानव समाजमा रहेको प्रेम, त्याग र परस्पर सम्बन्धको महत्त्वलाई संवेदनशील ढङ्गले प्रस्तुत गरेको छ। यस चलचित्रले गन्धर्व समुदाय केवल एक कथा मात्र नभई समाजका विभिन्न वास्तविक र गहिरो जरा गाडिएको वर्गीय विभाजनका पीडालाई मर्मस्पर्शी रूपमा उजागर गरेको छ। आफ्नो सङ्गीत र सांस्कृतिक परम्परालाई जीवनको साधन बनाउने गन्धर्व समुदाय र यस चलचित्रको केन्द्रबिन्दु हो। निर्देशक सरोज पौडेलले चलचित्रलाई एकदमै सजीव र मार्मिक शैलीमा प्रस्तुत गरेका छन्। चलचित्रले आफ्नो कथा पूर्णबहादुर नामका एक पात्रको वरिपरि घुमाउँछ। पूर्णबहादुर एक दलित गन्धर्व समुदायका सदस्य हुन्, जो सारङ्गी बजाएर आफ्नो जीवनयापन गर्छन्। सारङ्गी पूर्णबहादुरको जीवनयापनको साधन मात्र होइन, यो उनको भावना, आत्मा, अस्तित्वको अभिन्न हिस्सा हो। सारङ्गी मार्फत उनले आफ्नो हर्ष, दुःख, पीडा र आक्रोशलाई अभिव्यक्त गर्छन्। समाजले उनलाई बारम्बार अपहेलित गर्छ, उनको प्रतिभा र सम्मानलाई नजरअन्दाज गर्छ। तथापि उनले सारङ्गीलाई आफ्नो जीवनको सार मान्न छोड्दैनन्। सारङ्गी उनका लागि एक अभिव्यक्तिको माध्यम हो, जसको सहयोगमा उनी आफ्नो भित्री भावना र पीडालाई मनमोहक ढङ्गले उजागर गर्छन्। कलाकार विजय बराल पूर्णबहादुरको भूमिकामा छन्। उनले आफ्नो अभिनयद्वारा यस पात्रलाई सजीव बनाइदिएका छन्। हलमा दर्शकहरूले आँसु रोक्न नसक्नुको कारण विजयको प्रभावशाली अभिनय नै हो। उनले मुहारमा पूर्णबहादुरको पीडा र सपना प्राकृतिक रूपमा झल्काएका छन्। विजयले हलमा दर्शकसँग गरेको संवादमा उल्लेख गरेझैँ यस चलचित्रले दर्शकहरूलाई आफ्नो जीवन र सम्बन्धसँग जोड्न बाध्य बनाउँछ। चलचित्रले बाबु र छोराको सम्बन्धमा रहेको त्याग, सङ्घर्ष र माया प्रस्तुत गरेको छ। यो सम्बन्ध मात्र माया होइन, सङ्घर्ष र साहसमा पनि आधारित छ। बुबाले छोरोको लागि गरेको त्याग र छोराले बुबाको लागि गरेको सम्मान चलचित्रको मुटु रहेको छ। यसले दर्शकलाई केवल मनोरञ्जन मात्र दिँदैन, उनीहरूलाई आफ्नो परिवार, विशेष गरी बुबा आमाको सङ्घर्ष र त्यागको मूल्य शून्य बुझ्न पनि प्रेरित गर्छ। चलचित्रमा पूर्णबहादुर समाजबाट बारम्बार अस्वीकृत हुन्छन्, तर उनी आफ्नो अस्तित्वलाई स्वीकार्न र सारङ्गीबाट आफ्नो जीवनको सार खोज्न कुनै कसर बाँकी राख्दैनन्। यो यात्रामा उनी समाजको विभेदीकरण मानसिकतासँग लड्दैछन्। उनले सारङ्गीको धुन मार्फत आफ्नो पीडा र मर्म व्यक्त गर्छन्। यो सङ्घर्ष केवल एक व्यक्तिको मात्र होइन, यो वर्गीय विभेद र सामाजिक अन्यायको कथा हो, जसले समाजमा फेरबदल ल्याउन सन्देश दिइरहेको छ। चलचित्रको छायाङ्कनले नेपाली समाजको प्राकृतिक सुन्दरतालाई जीवन्त बनाएको छ। गाउँको परिवेश, पहाडी भूगोल र समाजको यथार्थ चित्रणले चलचित्रलाई झनै आकर्षक बनाएको छ। चलचित्रले परम्परागत जीवनशैली, धार्मिक र सांस्कृतिक मान्यताहरूलाई सुन्दर ढङ्गले प्रस्तुत गरेको छ। चलचित्रमा निर्देशकले केवल कथा मात्र होइन, एक परिवेश र जीवनशैलीलाई पनि सँगै पर्दामा उतारेको छ। यही फरकपनका कारण चलचित्रले नेपाली जनताको मनमा गहिरो छाप छाड्न सफल भएको छ। चलचित्रले दर्शकलाई पूर्णबहादुर जस्ता व्यक्तिहरूको जीवनशैलीको झल्को दिन्छ, जो दैनिक जीवनमा सङ्घर्ष गरिरहेका छन्। पूर्णबहादुरको पीडालाई बुझ्न सहज छैन, तर यो चलचित्रले दर्शकलाई उनको ठाउँमा उभिएर सोच्न बाध्य बनाउँछ। जब समाजले पूर्णबहादुरलाई अपहेलित गर्छ, उनी अस्वीकृत हुन्छन्, तब उनले आफ्नो सारङ्गीबाट जीवनको सन्देश पाउँछन्। सारङ्गी उनको लागि केवल एउटा बाजा मात्र होइन, यो उनको जीवनको सहारा, अभिव्यक्ति र अस्तित्वको साधन हो। जब उनी सारङ्गी बजाउँछन्, दर्शकलाई उनको पीडामा साथ दिन बाध्य बनाउँछन्। फिल्मको सङ्केतको पनि यही एउटा मुख्य आकर्षण हो। सारङ्गीको धुनले पूर्णबहादुरको सङ्घर्ष, पीडा र जीवनप्रतिको तृष्णालाई जीवन्त बनाउँछ। सङ्गीतले दर्शकलाई भावनात्मक रूपमा जोड्छ र चलचित्रलाई अझ मार्मिक बनाउँछ। पूर्णबहादुर जस्ता थुप्रै पात्रहरू समाजमा छन्, तर उनीहरूका कथाहरू कतै लुकिरहेका छन्। चलचित्रले यस्ता पात्रहरूको कथा उजागर गर्दै दर्शकलाई गहिरो प्रश्न सोधेको छ, किन समाजले विभेद गरिरहेको छ त? सारङ्गीको धुनले समाजमा समानता र न्यायको आवाज उठाउने प्रेरणा दिन्छ।
चलचित्रले समाजको विभेदीकरण मानसिकतालाई चुनौती दिँदै दर्शकलाई विभेदरहित समाजको निर्माणतर्फ प्रेरणा दिन्छ। फिल्मले गन्धर्व समुदायको जीवन सङ्घर्षलाई वास्तविक रूपमा चित्रण गरेको छ। यो समुदायलाई समाजले केवल मनोरञ्जनको साधनको रूपमा हेरेको छ। यो समाजको ठूलो विरोधाभास हो। गन्धर्व समुदायको पुरुषहरू सारङ्गी रिट्दै गीत गाउँदै हिँड्दा समाज त्यसलाई रमाइलो मान्छ, तर त्यो पेसा अपनाउनु पर्ने आवश्यकतालाई कहिले महसुस गर्दैन। गन्धर्व समुदायको संस्कृतिलाई मासिन नदिन परम्परागत पेसालाई निरन्तरता दिनका लागि पूर्णबहादुरले गरेको सङ्घर्ष दर्शकलाई नेपाली समाजको यथार्थसँग साक्षात्कार गराउँछ। उनीहरूका लागि सारङ्गी मात्र बाजा होइन, यो एक अस्तित्व र पहिचानको प्रतीक हो। धन्यवाद।